एकजना ब्रदर हो कि सिस्टरले हो, टिआरसी बिना काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, मेरो चाहिँ भर्खर रोमानिया आएको भिसाको डेट चाहिँ 3 महिना छ, भिसा मात्रै भएर टिआरसी बिना पनि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। बिना टिआरसी रोमानियामा काम चेन्ज गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै रुमतिर बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला। आजको भिडियो चाहिँ रोमानियामा टिआरसी बिना काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले भिडियो स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले तपाईँहरूकै कमेन्टको आधारमा यस्तै भिडियोहरू बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ गाइजहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही हो, रोमानियामा बिना टिआरसीको काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ होइन। उहाँ चाहिँ भर्खर रोमानिया आएको, अनि रोमानिया आइसकेपछि नि उहाँको भिसाको चाहिँ डेट छ अरे 3 महिनाको होइन, 3 महिना भिसाको डेट छ, बिना टिआरसी पनि भिसा मात्रै भएर पनि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ। पक्कै पनि उहाँ रोमानिया आउन त आयो, आइसकेपछि चित्तबुझ्दो कम्पनीमा परेन होला, कामहरू गाह्रो अप्ठ्यारो होइन, केही समस्या भयो होला नि त, त्यही भएर त सोधिरहेको होइन। समस्या भएन भने त कहाँ सम्झिन्छ मान्छेले, सम्झिँदैन पनि सोध्दैन पनि। अब भनेको जस्तो भयो भने कसले चाहिँ सोधिरहन्छ र अरूलाई होइन। मैले पनि सोध्दैन, तपाईँहरूले पनि सोध्दैन नि त होइन। हो, त्यही भएर पक्कै पनि उहाँलाई रोमानिया आइसकेपछि अप्ठ्यारो गाह्रो नराम्रो कम्पनी पऱ्यो होला, त्यही भएर उहाँले मलाई सम्झेको होला, सोधिरहेको होला होइन। तपाईँहरू पनि जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने यो कुराहरू तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। जतिजना रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पनि केही कुराहरू बुझ्नुहुनेछ है। अब सिधै कुरा गर्नु पर्दाखेरि साथीहरू, तपाईँहरूको रोमानिया आइसकेपछि चाहिँ भिसाको डेट मात्रै भएर हुँदैन काम चेन्ज गर्नुको लागि चाहिँ होइन, किनभने यहाँ काम चेन्ज गर्नुको लागि टिआरसी कार्ड नै चाहिन्छ। अब तपाईँहरू के गर्नुपर्छ भने यहाँ आइसकेपछि होइन, मैले बारम्बार भन्दै आएको कुरा पनि हो, यो भिडियोमा म फेरि भन्दैछु। तपाईँहरू रोमानिया आइसकेपछि चाहिँ तपाईँहरू जुन कम्पनीमा आएको, जस्तो कम्पनीमा आएको, तपाईँहरूको कुन कम्पनी छ होइन, अफर लेटरमा, वर्क पर्मिटमा तपाईँहरूको कुन कम्पनी मार्फत भिसा लाग्यो हो, त्यही कम्पनीमा तपाईँहरू बस्नै पर्ने हुन्छ, टिक्नै पर्ने हुन्छ। तपाईँहरू रोमानिया आइसकेपछि त्यही कम्पनीको मान्छेले पिकअप गर्यो तपाईँहरूलाई होइन, पिकअप गरिसकेपछि त्यही कम्पनीमा लग्यो, त्यो कम्पनीमा काम आरायो, काम आराइसकेपछि गर्नै पर्यो होइन। अब गर्दै गएपछि अब तपाईँहरूले चित्त बुझिन होला, गाह्रो भयो होला, अप्ठ्यारो भयो होला होइन। अप्ठ्यारो गाह्रो भयो भन्दैमा भिसाको डेटले मात्रै काम चेन्ज गर्न मिल्दैन साथीहरू। तपाईँहरू त्यो कम्पनीमा पुगिसकेपछि गइसकेपछि तपाईँहरूले टिआरसी कार्ड चाहिँ नबनाएसम्म तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्न, मिल्दैन पनि होइन। यदि तपाईँहरू मेरो चाहिँ पासपोर्टको डेट छ, यति महिना पासपोर्टको डेट छ, म चाहिँ निस्केर हिँड्छु भन्यो भने त्यस्तो अवस्थामा तपाईँहरूलाई एकदम गाह्रो, एकदम अप्ठ्यारो समस्या पर्छ भोलिको दिनमा। 100% इलिगल हो। तर यस्तो पहिला चाहिँ थियो यस्तो सिस्टम होइन। पहिला कस्तो थियो भने यो 2019-20तिर चाहिँ म 2019मा आएको मान्छे हो। 2019मा चाहिँ म यसरी नै भागेको है। मेरो पासपोर्टको डेट थियो, पासपोर्टको डेट भइसकेपछि म चाहिँ आफै निस्केर हिँडेको मान्छे हो। हुन त रोमानिया आउने बेलामा केही थाहा थिएन, अल्लामल्ला होइन, नयाँ हो, केही थाहा छैन, आत्तो पत्तो छैन। जे भयो भने गुगल म्याप हेर्न चाहिँ आउँथ्यो होइन। अब गुगल म्याप हेर्न मात्रै आए पनि एकदम फाइदा त फाइदै हुन्छ क्या होइन। म यो ठाउँमा जाने हो भनेर यताउति कुरा मिलाइसकेपछि होइन, जसरी भए पनि त्यो ठाउँ पुगिन्छ क्या। तर जेबमा पैसा पनि हुनु पऱ्यो फेरि होइन। गुगल म्याप हेर्न पनि नेट, मोबाइलमा नेट होइन, अनि जेबमा पैसा भयो भने होइन, गुगल म्याप हेर्न जाने हो भने रोमानियामा जहाँ पनि हराउँदैन। यति कुरा चाहिँ ढुक्क हुनुपर्छ होइन। त्यो बेला चाहिँ त्यस्तो थियो सिस्टम। म पनि त भाग्दै हिँडेको मान्छे हो पहिला 2019-20तिर होइन। तर त्यो बेला त्यस्तो थियो भने अहिलेको अवस्थामा त्यस्तो थिएन, छैन साथीहरू। यो 2025-26देखि एकदम रुल्सहरू चेन्ज भएर टाइट भएको छ होइन, रिल्याक्स सिस्टम छ अहिले होइन। त्यही भएर तपाईँहरू भिसाको डेटले मात्रै त्यसरी भागेर काम चेन्ज गर्न मिल्दैन, सक्दैन। जसरी हुन्छ दुःख सुख गरेर टिआरसी बनाउनुपर्छ। टिआरसी बनाइसकेपछि मात्रै बल्ल काम चेन्ज गर्न मिल्छ। फेरि तपाईँहरूले टिआरसी बन्नुभन्दा अगाडि त्यो कम्पनीमा म चाहिँ टिआरसी बनाइसकेपछि काम चेन्ज गर्छु भनेर चाहिँ मुखबाट एक शब्द निस्किनु हुँदैन। किनभने तपाईँहरूले फेरि अब काम गर्दै जाँदा रिस उठ्ला, गाह्रो भएर होइन, समस्या भएर गाह्रो भएर तपाईँहरूले मेरो चाहिँ टिआरसी कार्ड बनाइदेऊ, छिटो छिटो टिआरसी बनाऊ, म त टिआरसी बनाइसकेपछि काम चेन्ज गर्छु भन्यो भने चाहिँ तपाईँको कम्पनीले तपाईँलाई तपाईँको पासपोर्ट टिआरसी कार्ड बने पनि होइन तपाईँहरूको हातमा दिँदै दिँदैन। किनभने तपाईँले कम्पनी छोड्छु भनिसक्यो होइन, टिआरसी हातमा पाइसकेपछि यसले पक्कै पनि कम्पनी छोड्छ भन्ने उनीहरूलाई थाहा भइसक्यो होइन। थाहा भइसकेपछि तपाईँलाई न त पासपोर्ट दिन्छ न टिआरसी दिन्छ, उनीहरूले नै राख्छ। अनि उनीहरूले नै राखिसकेपछि तपाईँहरूले न त काम चेन्ज गर्न पाइयो न के गर्न पाइयो। जबसम्म उनीहरूको कन्ट्याक्ट छ होइन, 1 वर्ष 2 वर्ष तपाईँहरूले कन्ट्याक्ट पेपरमा साइन गरेको होला, तबसम्म तपाईँहरू त्यही कम्पनीमा दुःख भयो भने, गाह्रो भयो भने, समस्या अप्ठ्यारो जे भयो भने त्यही कम्पनीमा काम गर्नुपर्ने हुन्छ। हो, त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू, एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि मैले भनेको कुराहरू ध्यान दियो भने तपाईँहरूले केही हदसम्म केही कुराहरू बुझ्नुहुन्छ। त्यो मैले भनेको कुराहरू याद गरेर त्यही अनुसार गऱ्यो भने तपाईँहरूले केही गर्न सक्नुहुन्छ। नभए तपाईँहरू रिस्कको झोकमा ए यसको कुरा के हो खल्लीबल्ली भनेर होइन आफ्नै पारामा आफ्नै पारामा आफ्नै पाराले चल्यो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई एकदम गाह्रो अप्ठ्यारो समस्या पर्न सक्छ। त्यही छ गाइजहरू, कुरो यही हो होइन। तपाईँहरू जस्तो भए पनि जे भए पनि टिआरसी कार्ड बनाउनुहोस्, भिसाले मात्रै हुँदैन। टिआरसी कार्ड बनाइसकेपछि पछि बिस्तारै त्यो पनि हतार नगर्ने, हातमा टिआरसी आउने बित्तिकै हतार नगर्ने, बिस्तारै काम खोज्ने, काम खोज्दै गएपछि अब एक ठाउँ न एक ठाउँ त काम पाउला। या त तपाईँहरूको हातमा स्किल छ भने त्यो आफूले आफूले गर्न सक्ने, आफूले आफूसँग भएको स्किलको कामहरू खोजेपछि पाइहाल्छ होइन। पाइसकेपछि बल्ल तपाईँहरूले काम चेन्ज गर्ने प्रोसेसमा लाग्ने हो होइन। हो, त्यही भएर साथीहरू काम चेन्ज गर्ने बेलामा एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तो दुःख जस्तो अप्ठ्यारो भए पनि मेरो टिआरसी पाइसकेपछि म काम चेन्ज गर्छु, तेरो कम्पनीमा काम गर्दैन भनेर चुइक्क साथीभाइलाई या त म्यानेजरलाई या त बोसलाई कसैलाई पनि चुइक्क एक शब्द बोल्ने होइन साथीहरू। यति बोल्यो कि पोल्यो क्या, सकियो होइन। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। कि त तपाईँ अब सप्लाईमा परेको भए चाहिँ अब आफ्नो एजेन्टलाई भनेर म चाहिँ यो काम गर्दिनँ, यो काम गर्न सक्दैन भनेर त्यसरी चेन्ज गर्न पनि सकियो। यदि तपाईँहरू डाइरेक्ट कम्पनीमै परेको भए चाहिँ हो त्यस्तो छ साथीहरू। जसरी हुन्छ तपाईँहरू त्यो कम्पनीमा टिक्नै पर्यो, काम गर्नै पर्यो होइन। अप्ठ्यारो गाह्रो साह्रो जे भए पनि त्यस्तो गर्नुपर्छ। त्यही हो, कुरा यति नै साथीहरू। पक्कै पनि तपाईँहरूले कुरा बुझ्नुभयो होला। बिना टिआरसीको चाहिँ काम चेन्ज गर्न मिल्दैन, पाइँदैन पनि, एकदम गाह्रो अप्ठ्यारो हुन्छ। भिसाले मात्रै हुँदैन काम चेन्ज गर्नको लागि होइन। बरु तपाईँहरूको भिसाको डेट हुन्जेलभित्रमा चाहिँ तपाईँहरूको टिआरसी प्रोसेस हुन्छ कि हुँदैन, टिआरसीको लागि एप्लाई गर्छ कि गर्दैन, टिआरसीको लागि बायोमेट्रिक गर्छ कि गर्दैन भन्ने कुराहरू पनि बुझ्नु होला। या त आजभोलि फेरि दिल्ली एमबिसीमै बायोमेट्रिक हुँदो रहेछ होइन, दिल्लीमै इन्डियामै। या त तपाईँहरूको रोमानिया आइपुगेपछि टिआरसी कार्ड त्यतिकै रेडी भएर बस्ने हो कि होइन, टिआरसीको लागि नै दिल्ली एम्बेसीमै बायोमेट्रिक भएको हो कि जस्तो पनि लागिरहेछ। तर त्यो कुरामा चाहिँ मलाई अलिकति थाहा भएको छैन, दिल्लीमा गरेको बायोमेट्रिकमै टिआरसी बन्ने हो कि नबन्ने हो भन्ने कुरा चाहिँ मैले कन्फर्म भएको छैन। यदि कन्फर्म भएको भए म त्यो कुरा पनि अपडेट गराउने छु होइन। नभए दिल्ली एम्बेसीको बायोमेट्रिकले टिआरसीको लागि काम गरेन भने तपाईँहरू यहाँ आइसकेपछि यहाँ आएर फेरि टिआरसीको लागि छुट्टै बायोमेट्रिक गर्नुपर्ने हुन्छ। त्यो पनि अनलाइन सबमिट गर्नुपर्ने हुन्छ, अनलाइन अपोइन्टमेन्ट डेट लिएर बल्ल बायोमेट्रिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक गरिसकेपछि बल्ल तपाईँहरूको टिआरसी तपाईँहरूको हातसम्म आइपुग्छ एक महिनामा होइन। बायोमेट्रिक गरिसकेपछि 21 दिनपछि तपाईँहरूको टिआरसी चाहिँ रेडी हुन्छ। रेडी भइसकेपछि तपाईँहरूको हातमा टिआरसी आइपुग्छ। त्यही हो, आफ्नो हातमा पासपोर्ट, आफ्नो हातमा टिआरसी पाउनको लागि, राख्नको लागि चाहिँ तपाईँहरूले पहिला नै आफ्नो कम्पनीमा म काम चेन्ज गर्छु, तेरो काम छोड्छु, टिआरसी पाइसकेपछि काम छोडेर जान्छु, काम चेन्ज गर्छु चाहिँ नभन्नु होला। त्यसले पनि भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। आफूले आफैले बोलेको बोलीले आफैले पोल्न सक्छ होइन। त्यही भएर एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ साथीहरू है। यति नै गरौँ होला आजको लागि। केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन्छु। अझै केही कुराहरू मैले भन्न छुटेको, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउनेछु। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुराना डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई फ्लोमा हेरेर कन्टिन्यू हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.